आदरणीय दर्शकवृन्द नमस्कार। अनुसन्धान टिभीको यो अर्को प्रस्तुति लिएर म खगेन्द्र घिमिरे उपस्थित भएको छु। हरेक मानवमा एउटा न एउटा समस्याले सताएको हुन्छ। एउटा यस्तो समस्या यहाँहरू माझमा म देखाउन खोजिरहेको छु। मान्छे गरिबी हुनु अनि गरिबको भुमरीमा जन्म लिनु उसका लागि दुःखको कुरा हो। कता कता सुख पनि मिलेको हुन्छ, तर त्यो समय गरिबीको भुमरीमा बिरामले अनि बिरामी भएपछि जटिल रोग लाग्यो भने उसलाई जीवन मरणको दोसाँधमा पुग्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। यस्तै एउटा कारुणिक कथा यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। झापा बुद्ध शान्ति 3 धाइजनका एकजना 15 वर्षीय बालक आशिष चौधरी यति बेला दुवै मृगौला उनको नाजुक अवस्थामा भइरहेको समयमा उनी यति बेला जीवन मरणको दोसाँधमा उभिएका छन्। यो अवस्थामा आइरहँदाखेरि उनीलाई एकातर्फ गरिबीको पीडा छ भने अर्कोतर्फ उनको उपचारमा कसरी गर्ने, कसरी आर्थिक उपलब्ध गराउने भन्ने समस्या थपिएको छ। उनको यो समस्याको विषयमा उनकै कुरा हामी सुन्न लागिरहेका छौँ।
आशिष चौधरी।
कति वर्ष पुग्यो?
15 वर्ष।
अहिले अवस्था कस्तो छ?
अहिले
शरीरको अवस्था कस्तो छ?
कहिले कहिले हात खुट्टा सुन्ने जस्तो हुन्छ।
कहिलेकाहीँ सुन्ने जस्तो हुन्छ। अहिले घरमै बसिराखेको छ है?
घरै बस्छु।
कहाँ पढ्दैछौ तिमी?
म धाइजन दुर्गा बोर्डिङ।
जस्तै तिमीलाई यो समस्या है, मृगौलामा देखिएको समस्या कति अगाडिदेखि सुरु भएको हो?
म क्लास 9मै पढ्दाखेरि 14 महिना अगाडिदेखि देखिएको।
सुरुवातमा के देखियो?
सुरुवातमा मेरो अनुहारहरू, हातखुट्टाहरू बढी नै सुन्निन थाल्यो र यस्तो
म त सब खुसी लाग्छ त हाम्रो।
सुरुवातमा तिमीलाई 15 महिना अगाडि सुरुवातमा पहिलो चरणको लक्षण के देखिएको थियो?
त्यही हल्का ज्वरो सोरो आउने र हात खुट्टाहरू सुन्निने गर्थ्यो त्यति।
त्यस पछाडि उपचारका लागि पहिलोचोटि कहाँ गयो?
पहिलोचोटि बिर्तामोड बिर्ता सिटी अस्पताल।
त्यहाँ जाँदाखेरि के भन्यो डाक्टरले?
डाक्टरले दुवै मृगौलामा प्रब्लम देखिएको छ भन्यो।
त्यस पछाडि नियमित औषधि खाइराखेका छौ है?
त्यस पछाडि नियमित औषधि खाँदैछु, काठमाडौँ उपचार गराउन।
डायलिसिस पनि हुँदैछ?
डायलिसिस हुँदैछ हप्तामा दुईचोटि।
15 महिना अगाडिदेखि जब बिरामी पर्यो, बिरामी परिसके पछाडिदेखि स्कुल जान भन्नका लागि गइराखेका छौ कि छैन?
स्कुल गइरहेको थिएँ, अब यो बिरामी अहिले देखा परेदेखि 5 महिनादेखि गएको छैन।
5 महिनादेखि बन्द छ है। अब यो अवस्थामा आइरहँदाखेरि होइन, हामीले अघि अलिकति चर्चा पनि गऱ्यौँ, तिम्रो पारिवारिक अवस्था पनि नाजुकै छ भन्ने कुरा सुनेका छौँ होइन। कस्तो छ परिवारको अवस्था, कस्तो रहेको छ?
पारिवारिक अवस्था निकै नै नाजुक छ, कमजोर छ। बाबा विदेशमा कमाइराख्नु भएको छ, सबैलाई पालिराख्नु भएको छ। हाम्रो भन्दाखेरि जग्गा जमिन पनि छैन, त्यही त्यस्तै।
अहिले उपचार कसरी हुँदैछ तिम्रो? कहाँबाट कसरी जुटाइराखिएछ?
बाबाले कमाउँदै त्यही ऋण काटेर गर्दै हुन्छ।
कति जति पुग्यो अहिलेसम्म तिमीलाई केही थाहा छ? खर्च कति पुग्यो होला?
त्यो त थाहा भएन।
अब जस्तै तिमी यतिको उमेर 15 वर्षको उमेरको छौ होइन, 10 कक्षामा पढ्दैछौ होइन, तिम्रो पनि एउटा इच्छा छ होला, चाहना छ होला, भविष्यमा यसो बन्छु यसो गर्छु भन्ने चाहना थियो होला होइन। अब अहिले यो अवस्थामा आइरहँदाखेरि तिमीलाई कस्तो भइरहेको छ अहिले?
मलाई साह्रै नै नराम्रो लागिरहेछ, पढाइ पनि भइरहेको छैन, त्यसै आर्थिक अवस्था कमजोर, त्यही कारण खासै राम्रो लागिरहेको छैन।
के भन्न चाहन्छौ जस्तै यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, तिमी आफू बिरामी भइरहँदाखेरि उहाँहरूलाई के भन्न चाहन्छौ?
यति कि मलाई सहयोग गरिदिनु र म भविष्यमा के गर्न चाहन्छु भन्ने आशा राखिदिएको छु।
भविष्यमा तिम्रो के बन्ने इच्छा केही थियो, केही छ?
केही बनेर धेरै पढेर देशको लागि केही गर्ने त चाहना थियो।
तिमी आफू बाँच्नका लागि होइन, आफू बाँचेर भोलिको दिनमा केही गर्छु भन्ने तिमीमा भित्रको महत्त्व पुरा गर्नका लागि दर्शकहरूलाई के भन्छौ?
यति नै भन्छु कि मलाई सहयोग गरिदिनु र
मलाई
मलाई बचाइदिनुहोस् भन्ने।
चाहना गर्दछु।
तिमीलाई के भयो भने तिमी बाँच्छौ?
मेरो आर्थिक अवस्था साह्रै नै कमजोर छ। अलिक आर्थिक अवस्था पुगाइदिएर उपचार राम्रोसँग गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहना राख्छु।
सबैजनाले सहयोग गरिदिनु।
मेरो देशवासीहरूले अलिक आर्थिक अवस्थामा सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्दछु।
कति जति डाक्टरको भनाइअनुसार कति जति खर्च आउने सम्भावना देखिन्छ, केही थाहा छ तिमीलाई? अब जस्तै तिम्रा साथी सङ्गीहरू होइन, विद्यालयहरूबाट अहिले सहयोग प्राप्त भएको छ कि छैन?
हुँदैछ, अलिअलि हुँदैछ, पठाइराख्नु भएको छ साथीहरूले, स्कुलबाट पनि जुटाइरहेको छ अलिअलि।
अहिले तिमीलाई ठ्याक्कै भित्री पीडाहरू त्यस्तो केही देखिएको छ कि छैन?
खासै त्यस्तो छैन, कहिले कहिले चाहिँ ज्वरोहरू आउने त्यस्तो हुन्छ।
तिमी आफू कतिको भावुक बनेको छौ यो अवस्था अचानक देखिरहँदाखेरि होइन? यो अवस्था आउँछ भनेर सोचेको पनि थिएन होला होइन, तर यो अवस्था आइरहँदाखेरि तिम्रो भित्री मनले तिमीलाई अहिले कस्तो देखाइरहेको छ, कस्तो भनिरहेको छ?
भित्री मन रुनु मन लाग्छ, तर अब रोएर पनि हुँदैन, त्यही
तिमी आफू बाँचेर है ठुलो भएर केही गरेर परिवारलाई, बाबुआमालाई पालेर एउटा नयाँ जिन्दगी, एउटा छुट्टै परिवार, यो गरिब परिवारलाई केही धनी बनाउने या यो परिवारलाई सुखमय बनाउने अभिलाषा लिएको थियो होला। त्यो सपना बिचमै सेलिने हो कि भन्ने कता कता चिन्ता लाग्दैन?
लाग्छ। अब रोगी भएपछि अब त्यही हुन्छ।
मेरो मन्जु चौधरी।
जस्तै आशिष चौधरीको तपाईँ माता हुनुहुन्छ, आमा हुनुहुन्छ है, बाबुमा यो समस्या देखिएको कहिले देखियो?
हजुर, यो समस्या देखेको 14 महिना अगाडिदेखि हो बाबुको होइन। उपचार गरिराखेको थियौँ। लगभग पैसा पनि 40-50 हजार नै, 40-50 लाख नै हामीले सक्यौँ बाबुको इलाजमा। हाम्रो 15 धुर माटो थियो, त्यो पनि सिद्धियो, घर पनि सिद्धियो, लास्टमा नभएर अहिले माइतमा आएर बसेको छु बाबुआमाको शरण लिएर।
अब तपाईँले नियमित उपचार पनि गराउँदै हुनुहुन्छ है, डाक्टरले के भने?
हजुर, गराउँदैछु। डाक्टरले दुइटै मृगौला तेरो छोराको फेल भएको छ भन्नुभयो।
हुन्छ।
14 महिना अगाडिदेखि मैले औषधि गरिरहेको बाबुलाई।
अब कति जति चाहिँ उपचारमा खर्च लाग्ने सम्भावना देखिन्छ?
डाक्टरले यति उति भन्नु भएन, तर जे होस् उपचार गराए अनुसार चाहिँ लगभग 40 देखि 50 लाखसम्म सिद्धिने ऊ छ।
तपाईँको आर्थिक अवस्था कस्तो रहेको छ, त्यो धान्न सक्ने क्षमता छ त?
मेरो छैन त्यो अवस्था।
अहिले बालकको लागि, नानीको लागि सहयोग कहीँबाट उपलब्ध भइरहेको छ कि छैन?
हजुर, त्यस्तो ठुलो सहयोग त कहीँबाट पनि भएको छैन, तर विदेश बस्ने दाजुभाइ दिदीबहिनीले 5,000 10,000 गरेर पठाउनु भइरहेको छ। यसरी ठुलो रकम नभए पनि सानोतिनो यस्तै 40-50 हजार चाहिँ जुट्यो होला विदेशबाट पनि, त्योभन्दा धेरै चाहिँ छैन।
अब त्यो पैसाले सम्भव होला त यो उपचार?
त्यो पैसाले सम्भव हुँदैन। म स्वदेश विदेश बस्ने दाजुभाइलाई आर्थिक सहयोग माग्छु। यति भन्न चाहन्छु कि मेरो बच्चा बाबु जसरी भए पनि मलाई सहयोग गरेर बचाइदिनुहोस् भन्छु। मेरो दुई हात जोडेर यति बिन्ती छ हजुरहरूलाई भन्न चाहन्छु।
कस्तो लाग्छ यो गरिबीको परिवार होइन, गरिब हुनु नै संसारका लागि धिक्कार रहेछ जस्तो लाग्दैन कहिलेकाहीँ?
गरिब हुनु जस्तो ठुलो धिक्कार केही नै होइन रहेछ संसारमा जस्तो लाग्छ मलाई। हजुर,
अहिले परिवार चाहिँ कसरी चलाउँदै हुनुहुन्छ तपाईँहरू?
परिवार अहिले मेरो श्रीमान बाहिर बस्नु भएको थियो होइन। श्रीमान बाहिर हुन्जेल दुःख सुख चलिरहेको थियौँ। बाबुको उपचार ऋण काटेर घर जग्गा बेचेर उपचार गरिरहेको थियौँ। त्यो पनि सिद्धिएपछि हामीले अहिले के गर्यौँ भने माइतमा आएर चारजनाको परिवार माइत आएर बुवा आमासँग बसेर खाइरहेको छौँ अहिलेसम्म चाहिँ। अब कतिन्जेल चाहिँ त्यति गर्ने।
बाबुलाई सहयोग गर्न चाहनुहुनेका लागि तपाईँका सम्पर्क नम्बरहरू दिनुहोस् न,
मेरो नम्बर 9816015614, 9816015614।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्। यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, तपाईँ एउटा ममतामय माता हुनुहुन्छ बाबुको। बाबु खाता नम्बर पनि छ भने
खाता नम्बर।
खाता नम्बर छ, हेर्नुपर्छ।
77010100000219।
जस्तै बाबुलाई उपचारका लागि होइन, अहिलेसम्म कुन कुन हस्पिटल लगिएको थियो?
बिर्ता सिटी लग्यौँ, विराट नर्सिङ होम लग्यौँ बाबुलाई होइन, निदान हस्पिटल, दिल्लीको कुन हस्पिटल हो नानी?
अब यो जस्तै अहिले खर्च कति आइराखेको छ? डायलिसिसहरू लगायतका उपचारमा खर्च कति थियो
हजुर, लगभग भनेको मैले 40देखि 45सम्म अहिलेसम्म लाख सकिसकेँ बाबुको लागि।
अहिलेसम्म?
हजुर, अहिले पनि अब इकोफिटहरू लाउनु पऱ्यो भने एउटा इकोफिटलाई लगभग भनेको 1480 रुपियाँ लाग्छ एउटालाई। हप्तामा जे होस् दिनको अब 2 हप्तामा तपाईँलाई 2400-2500 रुपियाँ खर्च हुन्छ।
तपाईँको चाहिँ केही छ रोजगारीहरू?
मेरो केही छैन, म बेरोजगार छु।
जम्मा जम्मी श्रीमानको कमाइले धान्दै आउनुभएको परिवार छ है?
हजुर, श्रीमानको कमाइले धानिराखेको थिएँ अहिलेसम्म भन्नुपर्दा। उहाँ पनि 5 महिनादेखि यहाँ घरै बस्नुभयो। त्यहाँदेखि म पनि माइत आएँ। हाम्रो आर्थिक स्थिति नै नभएर माइत आएर बस्यौँ।
हस्। नयाँ जिन्दगीका अनेकन सपनाहरू बोक्दै एउटा सुनौलो भविष्य कोर्नका लागि अघि बढ्दै गरेका यी बुद्ध शान्ति 3 भाइजनका 15 वर्षीय बालक आशिष चौधरीको हालको यो अवस्था देखिरहँदाखेरि पक्कै पनि मनकारी सहयोगी दाताहरूले आफ्ना सहयोगी भावनाहरूका साथ के आर्थिक सहयोग गर्न सके यी बालकले नयाँ जीवन पाउने अवश्य देखिन्छ। उनका यी सपना मात्र नभएर एक गरिब विपन्न परिवारका यी बालक र मृगौलामा देखिएको समस्याका लागि उपचारमा तपाईँ हाम्रो सहयोगको आवश्यकता रहेको छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यसै परिवारको सम्पर्क नम्बरहरू साथै अनुसन्धान टिभीको हाम्रो अफिसियल साइटमा गएर हामीलाई सम्पर्क गरेर सहयोग गर्न समेत सक्नुहुनेछ। तसर्थ यी आशिष जस्ता उदाउँदो बालकको सपना साकार गर्नका लागि तपाईँहरूको सहयोगका लागि हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। खगेन्द्र घिमिरे, बुद्ध शान्ति 3, झापा।